यो आँप यत्रो सानो सानो थियो, यत्रो सानो सानो हुँदाखेरि म यहाँ लगाएर म त्यहाँ जाँदाखेरि त्यहाँ जाँदाखेरि दुईजना केटाहरू यसरी यो हर्के बौलाले रोपेको आँप हो, यस्तो ठाउँमा यो ढुङ्गामा त के हुन्थ्यो भनेर भन्दाखेरि आफूले पनि अब के गर्नु, ढुङ्गा लान नमिल्ने है।
हजुर।
त्यो तल पनि त्यो अलि त आफू उभिएर उठ्ने उसमा चाहिँ अलिकति मलाई चाहिँ किन जिउँदो मान्छेले चाहिँ अरे टाउको बिनाको चाहिँ त्यहाँ मूर्ति किन राखेको भनेर म एकचोटि रिस पनि उठ्यो मलाई होइन, मलाई रिस पनि उठ्यो त्यसरी किन राखेको भनेन।
ए हजुर।
अनि मेरो साहबको त्यो टाउको नभएको चाहिँ किन त्यसरी राखेको भनेर मलाई एकचोटि मलाई कस्तो सिरिङ्ग रिस पनि उठ्यो होइन।
ए हजुर। ए
अनि लाताले हिर्काउँदै मलाई देखाएको होला होइन, म त्यहाँ थिएँ तर मैले केही बोलिनँ।
ए
त्यतिखेर बोल्नु पनि हुँदैन थियो, हामीलाई डर थियो नि त त्यतिखेर बोल्दाखेरि त ढुङ्गा हान्छ के।
ए हजुर।
त्यतिखेर अब सुरु सुरुमा त धेरै हामीलाई तकलिफ भयो नि त।
हजुर।
अनि घर बनाए पनि यो जुन रेलिङ चाहिँ क्या, रेलिङले गर्दाखेरि एउटा घर अनि जस्तै यहाँ पर माथि आराधरादेखि सट्टै देख्थ्यो कि यहाँ संरचना यो जुन श्रमदान चौतारी अहिले योले गर्दाखेरि यो घरले गर्दाखेरि होइन यताको पनि छल्यो यताको पनि छल्यो, यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो देखियो होइन।
हजुर। उतापट्टिको दृश्य
यति राम्रो संरचना बन्दाखेरि चाहिँ अनि यो राम भाइले हो होइन, मिडिया मार्फत मैले बोलेँ होइन, उहाँले दुःख मान्ने ठाउँ पनि छैन होइन।
देखियो भने ए हजुर हजुर।
हामीले पनि त यो ठाउँमा योगदान गरेको कुरा हामीलाई पनि त अब बोल्दा कुनै फरक त पर्दैन नि होइन, किन बोलिस् भन्ने उहाँले हामीसँग त्यसरी अराजकता गर्नु मिल्दैन। ठ्याक्कै एउटा घर बिचमा भइदियो क्या, घरै जस्तो त छ होइन।
हजुर
अनि कोही पनि यहाँ बस्नु पनि हुन्न, गरम हुन्छ होइन, पानी पर्दा त बस्नुहुन्छ होला, अलिक गरम छ।
हजुर। हजुर
जुन यो घर यो भलु ठुट यो घर बनाएर यो जुन यो रेलिङ छ नि, यो रेलिङले चाहिँ एउटा घर चाहिँ ओगटेको जस्तो भयो क्या।
हजुर।
त्यसमा चाहिँ मलाई पनि अलिक चित्त बुझेन होइन।
ए हजुर हजुर।
हो त्यहाँ बनाएर यता फर्काएको थियो भने होइन, अझ एकदम यता फर्काएको थियो भने मान्छेले यता फर्केर होइन हावा उता देख्थ्यो होइन।
अझ राम्रो हुन्थ्यो। हो।
त्यो चाहिँ एकदमै अब नउखेलेर उखेलिन लाने कुरै भएन। यसमा चाहिँ हाम्रो त्यो रामभाइ कुकली चाहिँ एकदम यसले चाहिँ एकदमै पछिसम्म पनि कसरी चित्त बुझ्दा भएन, यसमा मलाई पनि चित्त बुझेन।
हजुर।
यही सबैभन्दा डिजाइन निकालेर बनाउनु पर्छ भनेर चाहिँ बाटो देखाउने चाहिँ रोजन भाइ हो। रोजन भाइलाई एकदम धन्यवाद।
दर्शकवृन्द नमस्कार। आज मेरो फ्रेममा हुनुहुन्छ एकदमै पहिला सुरुको चरणदेखि नै नियमित रूपमा श्रमदान गर्नुहुने र अहिले जुन श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूको हुर्काउन बढाउन एकदमै निरन्तर खटिरहनु हाम्रो गीता राई हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते भाइ,
अनि आरामै हुनुहुन्छ?
एकदमै भाइ एकदम आरामै छु भन्नु पर्ला।
हजुर हजुर। ए अहिले बिरुवाहरूको अवस्था कस्तो छ, कस्तो हुँदैछ अहिले?
बिरुवाहरू अलि राम्रो छ भाइ, राम्रो छ।
हजुर
अनि अब मेरो चाहिँ अब यही एरिया हो, एरिया पनि अब माथि मन्दा क्षेत्र सबै नै घुमिरहेको छु।
हजुर हजुर
अब दिनमा एकचोटि त गार्डनले कोटाउनै पर्छ, आराधरान कटिङ गर्नैपर्छ, झार उखेल्नुपर्छ, त्यो दुबो मिलाउनु पर्यो।
हजुर हजुर
अनि अब अस्तिको दिन मन्दा क्षेत्रमा पुरै त्यो फुल मरेर फोहोर भइसकेको थियो, त्यहाँ ठ्याक्कै त्यहाँ पुगेँ, त्यहाँ गएर ठ्याक्कै सफा पनि गरेँ। अनि त्यतिखेर एकदमै फोहोर थियो यताउता सबै।
हजुर
अब त्यो जस्तै अब बुद्धको त एकदम सफा हुनुपर्ने नि त, अनि भ्याउँदिनँ क्या, एक्लै छु।
हजुर हजुर। ए
अब एक्लैले सबैतिर फुलबारी यता यता नर्सरी त्यता घुम्दाखेरि चाहिँ त्यहाँ पुग्नलाई मलाई अलिक टाइम लाग्यो।
ए
अनि अस्तिको दिन ठ्याक्कै गएँ, गएर ठ्याक्कै सके पनि ठ्याक्कै नगरपालिकाको हाकिमहरूमा आउनुभयो होइन, उहाँहरूले हेर्नुभयो।
ए हजुर।
अनि सबैतिर ठिकै छ अहिलेसम्म चाहिँ।
ए हजुर।
अनि यो जुन यो एरिया चाहिँ जुन यो एउटै प्रजातिको फुल हो, फुल चाहिँ विभिन्न तरिकाले प्रकारको फुल छ होइन, डिजाइन, तर प्रजाति एउटै हो।
ए हजुर। ए
त्यस्तै 32 बोट चाहिँ होला यही लाइनमा।
ए यस्तै खालको।
अन्त यस्तै खालको यो लाइनमा चाहिँ यो फुल यसले मात्रै ढाकोस् माथि ढाकोस् भनेर चाहिँ रोपिरहेको छु।
हजुर।
अहिले मेरो काम भनेको दैनिकी अलिअलि कुनै ठाउँमा अब अलिकता घारीघोरी परेकोमा एकछिन गोड्छु, अनि एकछिनमा फेरि फुल सार्छु।
ए हजुर।
अनि अहिले पनि अलिकता फुल सार्नु पनि भ्याइनँ, नर्सरीमा पानी लाउन गएँ।
ए हजुर
अनि फेरि जुन अब यो श्रमदान चौतारीमा मेरो काम भनेको अहिले चाहिँ धेरै बढेको छ, जस्तै अब बढार्नु पनि पर्नेछ,
हजुर। ए थुप्रो काम। हजुर।
अब पहिला चाहिँ अब रोजन भाइले चाहिँ आफ्नै व्यक्तिगत पर्सनले चाहिँ राख्नुभएको थियो यहाँ एउटा बहिनीले काम गर्ने।
ए हजुर
अनि त्यसपछि त अब उहाँहरू आफ्नो व्यक्तिगत पर्सनलले त अब अलिक गाह्रो पनि त हुन्छ होइन।
हजुर।
त्यसपछि उहाँले चाहिँ दिदी अब तपाईँले चाहिँ श्रमदान चौतारीमा पनि तपाईँले यसो महिला के के हुन्छ होइन हेरिदिनुहोस् है भनेर चाहिँ रोजनको बहिनीले भन्नुभयो, अमृता बहिनीले भन्नुभयो।
हेरिदिनु होला भन्नु। हजुर हजुर
ठिकै छ, अब सकेसम्म त गर्छु, मलाई त फेरि फुलहरूको एकदम मनपर्छ, म हुन्छ गर्छु भनेर चाहिँ अनि दैनिकी दिनमा एकचोटि चाहिँ यो जुन श्रमदान चौतारीको फुलहरूलाई पनि अब अलिकता झारहरू उखेल्ने, त्यसलाई सफा गर्ने, दिनमा एकचोटि चाहिँ बढार्ने।
हजुर
अब बिहान बेलुकी त सकिँदैन, दिनमा एकचोटि चाहिँ कतिखेर हुन्छ एकचोटि कि बिहान कि बेलुकी चाहिँ झाडु लगाउँछु।
हजुर।
अनि यो झाडुले अब त्यो यो झाडु मैले आफै लिएको, अनि यो भनेको लामो हुन्छ होइन, लामो हुन्छ त्यो के अरे अर्को त्यो झाडुले चाहिँ ढाड दुख्छ नि त, ढाड दुख्छ।
हजुर। ए ए हजुर। हजुर। ए लामो खालको यो।
अनि यो चाहिँ लामो छ, यसले चाहिँ निहुरिनु पर्दैन।
ए
अनि यसले बढार्ने गरेर यो आफूले भाटभटेनीबाट लिएर आएको छु, अनि यो चाहिँ बढार्छु यसले।
ए यो अनि झाडुहरू यसरी औजारहरू नगरपालिकाले के यहाँले उपलब्ध गराउँदैनन् कि के छ?
हजुर, उहाँले यो खालको गराउनुहुन्न, उहाँले चाहिँ गराउँदाखेरि चाहिँ त्यो झाडुहरू दिइराख्नु भएको छ होइन। हाम्रो टार्जन भाइलाई भन्दाखेरि ल्याउनुहुन्छ उहाँले, तर त्यो छ भाइले ल्याउनु भएको छ, तर पनि यो चाहिँ त्यो चाहिँ अब निहुरिनु पऱ्यो नि त, लामो डन्ठो भए पनि।
ए हजुर। हजुर। ए हजुर
अनि अब यत्रो लामो बढार्दाखेरि त ढाड त निकै दुख्छ, त्यो कारणले गर्दा यो लिएको छु मैले आफै नै।
हजुर। ए यो खालको तपाईँले माग गर्नुभएको छ कि छैन, यो खालको चाहिँ ल्याइदिनु भनेर कि?
अब पछि चाहिँ माग गर्नु पर्ला। फेरि म चाहिँ यस्तो हो, अब मेरो काम भनेको त बुट बोरी हेर्ने पर्ने हो नि त खास त।
ए मागै गर्नुभएको छैन। ए ए ड्युटी भनेपछि काम थपिएछ फेरि।
अनि अब बढार्ने त मेरो काम थपिएको छ। अनि मेरो काम भनेको त बढार्ने त होइन, बोट बिरुवा हेर्ने, तैपनि अब यो पनि सबै हामीले नै गर्नुपर्छ भनेर चाहिँ अनि गर्छु भनेर चाहिँ अनि आफूले नै त्यो बहिनीले चाहिँ दिदी तपाईँले गर्नुहुन्छ भनेपछि अनि त्यसपछि अब मैला हुन्छ नि त, अब कति टाढाबाट पर्यटकहरू आउनुहुन्छ होइन, आउनुहुन्छ, अब अलिक सफा देख्यो भने राम्रो हुन्छ होइन।
ए ए ए ए ए हजुर हजुर।
त्यसरी दिनमा एकचोटि चाहिँ म यस झाडुले म बढार्ने गर्छु।
ए
अनि आराधरानमा चाहिँ मैले त्यति बढार्नु पर्दैन, आराधरामा चाहिँ रोज के अरे हाम्रो टार्जन भाइले बढार्नुहुन्छ, अनि त्यो यता त उता बढार्छु।
हजुर। ए
भाइ टार्जन भाइ नभए त त्यहाँ पनि मेरो ढाड मसिने, त्यहाँ चाहिँ सहयोग गर्नुहुन्छ भाइले।
हजुर। ए त्यहाँ चाहिँ यहाँले ए हजुर
अनि विशेष यहाँ चाहिँ अब मैले बढार्दैछु, त्यहाँ अलिअलि झाडु लाउँछु, त्यहाँ फुलहरू झर्छ, त्यहाँ चाहिँ त्यति मैला हुँदैन, अब पकरहरू झर्दैन नि त।
हजुर। ए हजुर।
हावा आउँदाखेरि पनि त्यहाँ चाहिँ आराधरामा चाहिँ बरु उडाएर लान्छ। अनि त्यस्तो मैला हुँदैन। यहाँ चाहिँ मैला थुप्रिन्छ माथिबाट पनि, यहाँ पनि यहाँ मैला थुप्रिन्छ, यहाँ चाहिँ हजुर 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 हजुर।
ए यता हजुर भूगोल पनि अलिकति यस्तो पानी बगेर अथवा हावा हुन्डरी चल्यो भने यतातिर सबै थुप्रिने खालको रहेछ।
अनि त्यति मैला हुँदैन।
ए हजुर
यो यसमा चाहिँ यिनी हो, डेली दिनमा एकचोटि बढाउनै पर्छ।
हजुर।
अनि यस्तै अब यस्तैहरू उखेल्ने फाल्ने गरिरहेको छु, फुलहरू सार्ने भयो कामहरू।
ए झारे। अब यहाँ श्रम संस्कृति पार्कभित्र जहाँ चाहिँ रोपिएका बिरुवाहरू धेरै फलेका रहेछन्, यी फुलहरू यसरी फुलेका पनि छन्।
हजुर हजुर हजुर।
फलेको चिज चाहिँ आज के के चाहिँ फलेको छ? आज
यहाँ विशेष फलेको यो एरिया भनेको चाहिँ तल यो के अरे श्रम संस्कृति गेटदेखि तलतिर चाहिँ लिची छ, लिची फलिरहेछ।
लिची फलेको छ मजाले।
अनि अरू त खासै फलेको छैन, अमिलोहरू छ, अब अम्बकहरू छ, अम्बक धेरै, अम्बकहरू यता धेरै, अम्बकहरू त धेरै नै फलेको छ, त्यस्तो आँपहरू त छैन।
हजुर फलेको छ। हजुर
त्यो लिची चाहिँ एक ठाउँ चाहिँ निकै धेरै छ। अनि अघि हाम्रो विष्णु राम दाइले पनि भन्नु, अब त्यहाँ लिची छिपेपछि चाहिँ हाम्रो मेयर साहबलाई उद्घाटन गर्नु खुवाउनुपर्छ, खानुपर्छ भन्ने हँसाउनु पनि भयो, त्यो सायद त्यो राम्रो कुरा पनि हो होइन।
हजुर हजुर हजुर।
अनि कहिले आउनुहुन्छ भन्ने कुरा पनि गर्नुभयो। अनि यो उद्घाटन हुँदाखेरि चाहिँ आउनुहुन्छ होला, त्यतिखेर चाहिँ लगेर चाहिँ उहाँलाई लिची पहिला खुवाउनु चाहिँ उहाँलाई खुवाउनुपर्छ र दाजु भनेर हामीले यहाँ बोल्यौँ पनि होइन।
ए ए हजुर
त्यस्तै अब यहाँ हाम्रो मेयर साहबको चाहिँ एउटा मूर्ति पनि बन्दै रहेछ होइन।
हजुर। यहाँ ढुङ्गा बोकेको पूर्ण कदको तल डमी छ, त्यो डमीकै टाउको भएको सेम त्यस्तै, तर पुरा कदको त्यही बन्ने यहाँ राख्ने रहेछ।
अनि हजुर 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 ठिकै छ। अब यो भनेको यो जति पनि संरचना बन्ने परिकल्पना देखिरहेको संरचना बनेको त हाम्रो मेयर साहब, हाम्रो हर्क साम्पाङ मेयर आएदेखि त अनि यसरी बनेको होइन।
हजुर हजुर।
उहाँको जीवितमै हुँदा पनि उहाँको मूर्ति राख्नु स्वाभाविक हो, राम्रो हो।
धेरै विश्वमा यो कहीँ पनि नभएको, नेपालमा कोही कसैको पनि जीवितमा प्रतिमा बनेन, तर हर्क साम्पाङको बन्यो।
हजुर हजुर एकदम हो उहाँ।
र हर्क साम्पाङको बने लगायत चाहिँ अन्य व्यक्तिहरूको पनि बन्यो, जस्तै सन्दुक रुइतको बन्यो, महावीर पुनको बन्यो, धेरै धेरै छन्।
हजुर हजुर ढुङ्गे कलामा 4 नम्बर वार्डमा होइन।
हजुर ढुङ्गे कालामा। हजुर
अनि यहाँ चाहिँ उहाँकै मूर्ति चाहिँ राख्ने कुरा पनि यहाँ सुरु भइसकेको छ।
हजुर हजुर
खुसी लाग्छ मलाई, किनभने उहाँको योगदान हो होइन।
हजुर
अब भन्ने गर्छन् मान्छेले, जीवित मान्छेको मूर्ति कसरी राख्ने भन्ने कुरा, किन राख्ने भन्ने कुरा पनि हुन्छ होइन।
हजुर।
त्यो त उहाँले काम गर्नुभएको छ, काम गरेपछि त उहाँको एउटा उहाँको प्रतिमा सम्मानको लागि राखेको, जो कोही पनि होइन ऊ हर्क साम्पाङ यहाँ रहेछ भनेर फोटो खिचेर जानुहुन्छ होइन।
सम्मानको लागि। हजुर हजुर।
अनि तल पनि त्यो अलि त आफू उभिएर उठ्ने उसमा चाहिँ अलिकति मलाई चाहिँ किन जिउँदो मान्छेले चाहिँ अरे टाउको बिनाको चाहिँ त्यहाँ मूर्ति किन राखेको भनेर म त्यो रिस पनि उठ्यो मलाई होइन।
ए हजुर।
मलाई रिस पनि उठ्यो, त्यसरी किन राखेको भनेन। अनि मेरो साहबको त्यो टाउको नभएको चाहिँ किन त्यसरी राखेको भनेर मलाई एकचोटि मलाई कस्तो सिरिङ्ग रिस पनि उठ्यो होइन।
ए हजुर, त्यो नराखे हुन्थ्यो भने यहाँ चाहिँ लागेको।
अब मलाई त्यस्तो लाग्यो मलाई होइन।
हजुर
किनकि उहाँ जीवितै हुनुहुन्छ होइन। प्रायः त यसरी मूर्ति राख्ने भनेको त अब बितिसकेको कुरादेखिको राख्ने कुरा हो नि त होइन।
हजुर।
अहिले चाहिँ उहाँ जीवित हुँदा पनि ठिकै, त्यो पनि ठिकै छ म मान्छु। किनभने अब यहाँ भनेको त यो दाताहरूले चाहिँ उहाँले चाहिँ उहाँ जीवित भए पनि उहाँको अगाडि नै केही कुराहरू चाहिँ उहाँको एउटा कला, उहाँको मूर्ति कला, उहाँको चाहिँ केही राखौँ है होइन भन्ने चाहिँ उहाँहरूको दाताहरूको एउटा विचार होला होइन।
हो।
एउटा चाहिँ अब डोनेसन त आएको होइन, पर्सनली नगरपालिकाबाट कताबाट बनाएको भने डोनेसनबाट चाहिँ अब दाताहरूको इच्छुकले होला होइन।
हजुर।
अनि त्यसपछि एउटा यो एउटा घर बनाएको छ, यसमा चाहिँ अलिकति मलाई पनि हामी यहाँ काम गर्ने भए पनि अब होइन, काम गर्ने भए पनि काम गर्नेको चाहिँ केही बोल्नु हुँदैन भन्ने कुरा त्यो हुँदैन होइन। एउटा यहाँ एउटा संरचना घरहरूको उहाँ पनि एउटा डोनेसनको होला। यो चाहिँ अलिकति मलाई पनि पहिल्यैदेखि नै मैले खलो लागेको छ।
हजुर।
यो सेम एउटै घर, एक घर यहाँ बनाएको जस्तो देखियो क्या। ठिक छ, त्यो यो घर बनाए पनि यो जुन रेलिङ चाहिँ क्या, रेलिङले गर्दाखेरि एउटा घर अनि जस्तै यहाँ पर माथि आराधरादेखि सबै देख्थ्यो कि यहाँ संरचना यो जुन श्रमदान चौतारी अहिले योले गर्दाखेरि यो घरले गर्दाखेरि होइन यताको पनि छल्यो यताको पनि छल्यो, यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो देखियो होइन।
हजुर। हजुर। उतापट्टिको दृश्य
यति राम्रो संरचना बन्दाखेरि चाहिँ अनि यो राम भाइले हो होइन, मिडिया मार्फत मैले बोलेँ होइन, उहाँले दुःख मान्ने ठाउँ पनि छैन होइन।
देखियो भने ए हजुर। हजुर।
हामीले पनि त यो ठाउँमा योगदान गरेको कुरा हामीलाई पनि त अब बोल्दा कुनै फरक त पर्दैन नि होइन। किन बोलिस् भन्ने उहाँले हामीसँग त्यसरी अराजकता गर्नु मिल्दैन होइन।
भनेपछि यहाँले चाहिँ यो के अरे घर बनेकोमा आपत्ति होइन, तर यो घर बनेर पछाडिपट्टिको जुन दृश्य छ नि यति राम्रो देखिने त्यसले छल्यो, त्यस कारणले यहाँ नबने हुन्थ्यो भन्ने यहाँको
हजुर त्यो अनि किन छल्यो भने मलाई अब मिडिया हुन्थ्यो। अनि मैले तपाईँको जुन यो अहिले जुन आराधरन जाँदाखेरि चाहिँ माथिबाट जाँदाखेरि चाहिँ त्यो धुपीभन्दा मतलब धुपीभन्दा अलिक कुनै कुनै छलिएको रुखहरू थियो नि त होइन।
मजाले देखिन्थ्यो होइन? हजुर। ए
मिडिया मैले यो धुपीभन्दा उता अहिले जो मैले क्लियर बनाएको छु नि त्यहाँ थियो आँप थियो होइन, त्यहाँ के के बोर्ड थियो, मैले सबै सारिसकेँ। किनभने मलाई दत्त दाइले पनि बहिनी यिनीहरू सबै सार्नुपर्छ, यो आँप भनेको यो बर भनेको यो सबै सार्नुपर्छ, भोलि ठुलो ठुलो हुन्छ, यसले चाहिँ पछि यो डिल भत्काउँछ।
ए त्यहाँ
अनि जुन यो बनेको यो यति राम्रो राम्रो स्ल्याबहरूलाई चाहिँ पछि यसलाई पनि फुटाएर जान्छ।
फुटाउँछ। हो।
त्यही कारण यो चाहिँ बहिनी जसरी पनि निकाल्नु है भनेर चाहिँ हाम्रो दत्त दाइले मलाई भन्नुभएको थियो।
हजुर।
अनि त्यसपछि एक दुईजनाले चाहिँ जुन अलि त्यो बत्ती बलेको छ नि त्यतातिर पनि फाल्टो एउटा रुख थियो नि त, अनि पारिजातको रुखहरू थियो के के थियो।
हजुर।
अनि मलाई मिडिया भाइ बहिनीहरूले पनि के भन्नु भने दिदी यसलाई चाहिँ तपाईँहरूले चाहिँ उखेलिदिएर कतै सारिदिनुहुन्छ भने हामीले यहाँबाट यसरी मिडिया यसरी बोल्दै लाँदाखेरि मिडियालाई खिच्दै जाँदाखेरि चाहिँ सर्लक्क आराधना देख्थ्यो कि भनेर चाहिँ उहाँले धेरैजनाले कम्प्लेन गर्नुभयो। अहिले तपाईँ यहाँदेखिको जाँदाखेरि सर कति राम्रो देख्यो नि त होइन।
हो। हजुर।
अनि यसलाई पनि त अब यो नभइदिएको नि यहाँबाट त्यहाँबाट आएर तल श्रम चौतादेखि आउँदा होइन, श्रम त्यो के अरे त्यो गेटदेखि आउँदा सर आउँदाखेरि त यो बोट बिरुवा सबै देख्थ्यो भने एउटा यो चाहिँ एउटा घर भयो कि।
हजुर।
अनि यो घरले चाहिँ अलिकति सो दिएन होइन, अब छलियो छलियो।
ए छल्ने भयो यताको दृश्य, त्यस कारणले।
त्यसपछि फेरि ठ्याक्कै एउटा घर बिचमा भइदियो क्या, घरै जस्तो त छ होइन।
हजुर।
अनि कोही पनि यहाँ बस्नु पनि हुन्न, गरम हुन्छ होइन, पानी पर्दा त बस्नुहुन्छ होला, अलिक गरम छ।
हजुर। हजुर।
जुन यो घर यो भल्लु ठुट यो घर बनेर यो जुन यो रेलिङ छ नि, यो रेलिङले चाहिँ एउटा घर चाहिँ ओगटेको जस्तो भयो क्या।
हजुर।
त्यसमा चाहिँ मलाई पनि अलिक चित्त बुझेन होइन।
ए हजुर।
अब यसमा चाहिँ मैले मिडियामा त बोलेँ होइन, बाठी भए पनि भन्नुहोस् जे भने भन्नुहोस् होइन। अनि यसमा चाहिँ अलिकति
अलिकति यहाँले चाहिँ त्यो यो बनेकोमा यहाँको आपत्ति होइन, तर अन्य ठाउँ बनेको भए हुन्थ्यो, यताको राम्रो हुन्थ्यो, नछेले हुन्थ्यो भन्ने।
धेरै नै राम्रो हुन्थ्यो कि। अनि यतापट्टि योदेखि उतापट्टि यता फर्काएर होइन, यो जुन यो अहिले जुन यो पाल छ नि निलो पाल हो, त्यहाँ बनाएर यता फर्काएको थियो भने होइन, अझ एकदम यता फर्काएको थियो भने मान्छेले यता फर्केर होइन हावा उता देख्थ्यो होइन।
हजुर। हजुर। यहाँ। हजुर। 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 अझ राम्रो हुन्थ्यो। हो।
यो त्यो चाहिँ एकदमै अब नउखेलेर उखेली लाने कुरै भएन। यसमा चाहिँ हाम्रो त्यो रामभाइ कुकलीले चाहिँ एकदम यसले चाहिँ एकदमै पछिसम्म पनि कसरी चित्त बुझ्दा भएन, यसमा मलाई पनि चित्त बुझेन।
हजुर।
यही पाल छेउमा बनाएको भए यता फर्केको थियो भने त्यहाँ बस्ने ठाउँ बनाएको मान्छेहरू कति बस्थ्यो होला, यता होइन यता हेर्थ्यो होला, रुख बिरुवा हेर्थ्यो होला।
हो।
यसले चाहिँ अलिकति धेरै सबै कुरा राम्रो बन्यो होइन। विशेष अनि यहाँको परिकल्पना हाम्रो मेयर साहबको भए पनि यहाँ चाहिँ सबैभन्दा डिजाइन निकालेर बनाउनु पर्छ भनेर चाहिँ बाटो देखाउने चाहिँ रोजन भाइ हो। रोजन भाइलाई एकदम धन्यवाद। किन आराधरण बनाउनु पर्छ भन्ने त हाम्रो मेयर साहबको परिकल्पना थियो, बनाउनु पर्छ ल उहाँ लागि पर्नुभयो, तर त्यसलाई डिजाइन निकाल्ने त हाम्रो आर्टिस्ट रोजन हो नि त होइन।
हजुर।
रोजनले आराधरणले त्यहाँ कस्तो थियो, त्यो आराधना अहिले कस्तो बनाउनु भएको छ, त्यही कारणले गर्दा त्यहाँ पनि अब मैले पोहोरदेखि नै मैले काम गर्नु थालेपछि ल दिदी तपाईँलाई चाहिँ बोट बिरुवा नभएर तपाईँलाई बिरुवा फुलको विषयमा पनि तपाईँलाई धेरै अनुभव रहेछ होइन, तपाईँलाई मैले जिम्मा लगाएँ, तपाईँले गर्नुपर्छ है यहाँ चाहिँ मलाई भन्नुभयो, हुन्छ म गर्छु भनेर भन्यो। किनभने उहाँले सानो त्यो बच्चा जन्मेदेखिको त्यो बच्चा हुर्कुन्जेलसम्म चाहिँ रातिसम्म चाहिँ त्यहाँको जुन बोट बिरुवा फुलहरू चाहिँ उहाँले पानी लगाएर जानुहुन्थ्यो क्या। उहाँ अब हामी माथि माथि हुन्थ्यौँ, कसलाई ओह्राउने होइन। लास्टमा अनि त्यसपछि मैले झर्नु थालेपछि दिदी अब तपाईँले चाहिँ यो सबै तपाईँले के के गर्नु, तपाईँले जिम्मा लगाएँ है ल दिदी, अब कस्तो कस्तो गर्ने, यो कुनै फुलहरू नमरोस्, बिरुवाहरू नमरोस् होइन, सजड होस्, पर्यटक आउँदाखेरि वा भन्ने होस्, मै आउँदाखेरि राम्रो होस् दिदी भनेर मलाई जिम्मा लगाइसक्नुभयो, लाउनु भयो। लगाएपछि फेरि उहाँले उसमा यहाँ त्यो हस्तान्तरण गर्दाखेरि पनि उहाँले माइकीमा पनि गीता दिदीलाई मैले जिम्मा लगाइसकेँ भने उहाँले मेरो सबसँगै अगाडि पनि बोल्नुभयो होइन। मलाई गर्व लाग्छ होइन। उहाँले त्यो जस्तै अब उहाँले त्यो बिरुवालाई बच्चा सँगसँगै हुर्काउनु भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो बिरुवालाई जगेर्ना गरेर अझै मैले राम्रो सजर गरेर स्याहार सुसार गरेर मल लगाएर अझै मैले हलहल बढाएको राम्रो देखेर राम्रो गरेको भाइले देख्नुभयो र रोजन भाइले मलाई उहाँले एउटा आफ्नो मनबाट मलाई एउटा प्रमाणपत्र पनि दिनुभयो होइन। मलाई गर्व लाग्छ होइन।
ए हजुर।
मलाई त्यतिसम्म मलाई सम्मान पनि गर्नुभयो होइन, गर्नुभयो। त्यसमा मैले सम्मान भनेको त हामी मरेर गए पनि त्यो त एउटा फोटो रहिराख्ने हो होइन। अब एउटा मलाई प्रमाणपत्र सम्मान दिनुभएको छ, त्यो सम्मान त मैले त राख्छु नि त, मेरो मैले राखिराखेको छु।
हो,
भोलि मेरो छोरा नाति बनातिले पनि मेरो मम्मी मेरो बज्यूले त यसरी पो काम गर्नु भएको रहेछ भनेर चाहिँ त्यो एउटा होइन एउटा त्यो इतिहास बन्यो नि त।
इतिहास हुन्छ होइन।
अनि त्यसमा मलाई गर्व लाग्छ। र अहिले पनि यहाँ पनि यो श्रमदान चौतारीमा पनि दिदी ल तपाईँले नै गर्नुहोस् है, अब तपाईँले नै मलाई जिम्मा लगाएँ, अब म मान्छे राखिनँ भनेर उहाँले चाहिँ अस्ति नै जिम्मा लाउनु भएको थियो। म बिचमा बिरामी भएँ फेरि, अनि अहिले चाहिँ मैले सब यहाँको जति पनि यो बगनबेलीहरू चाहिँ अहिले मैले त्यसलाई चाहिँ मैले नै अलिकता बढार्नेदेखि लगेर सरसफाइ गरिराखेको छु होइन।
ए
यसरी काम गर्न पाउँदाखेरि गर्व लाग्छ मलाई, एकदमै गर्व लाग्छ।
गर्व लाग्छ है।
अनि त्यसपछि यो माथि मन्ता क्षेत्र उसै राम्रो छ। अनि मन्ता क्षेत्रमा चाहिँ अब पानी लाउनु पर्दैन अहिले।
हजुर
अनि त्यहाँ चाहिँ अनि अस्ति गोडेर आएको छु। जसले जे जस्तो भने पनि आफ्नो काम हो होइन, आफ्नो जिम्मेवारी हो।
हजुर।
अब त्यहाँ पनि फुल एक दिन लाग्छ मलाई फुलहरू रोप्नुलाई, यहाँको जतिको फुलहरू त्यहाँ अब सिजन सिजन फुल्ने फुलहरू पनि त्यहाँ रोप्नु पर्यो।
ए
पर्यटकहरू त्यहाँ जानुहुन्छ, मन बस्नु जानुहुन्छ। त्यो एउटा बुद्ध मात्रै ठक्लक्क राखेर पनि हुँदैन, त्यसलाई त वरिपरिको त एउटा सुन्दरता चाहियो होइन।
ए
त्यहाँ पनि मलाई
भनेपछि त्यो एरियामा चाहिँ केही फुलहरू रोप्ने योजना हुनुहुन्छ होइन त?
हजुर त्यहाँ पनि प्लानहरू धेरै अरू फुल होइन, त्यहाँको जुन अब बुद्धलाई सुहाउने त्यो प्लानहरू त्यस्तै रोप्नु पऱ्यो भनेर चाहिँ त्यहाँ पनि अब त्यहाँ पनि फुल पनि फुलाउनुपर्छ, बुद्धले पनि फुलसँग रमाउनुहुन्छ होइन।
ए खालको।
अब त्यो प्लान मात्रै भएर हुँदैन होइन। त्यसपछि अब अस्तिको दिन चाहिँ माथिसम्म नै फाडेको छु, माथिसम्म फाडेर चाहिँ उज्यालो देखोस् होइन, एकदम एकान्त ठाउँ छ नि त त्यहाँ, अनि अलिकति खुला हुनु पऱ्यो।
ए हजुर।
अनि अस्ति नै यहाँबाट चाहिँ सर्लक्क देखिने गरी चाहिँ त्यहाँ सबै मैले आफूले फाडेको पनि छु होइन, फाडेर ठक्क गरेर मलाई त्यहाँबाट देखिन्छ पनि, त्यहाँ पनि म पुगिरहेको हुन्छु। अनि रात नपरे पनि हुन्थ्यो अब काम गर्दा गर्दै भन्ने त्यस्तो लाग्छ। अनि अलिकति कुनै बेला खटाइले पनि होला, कुनै बेला त साह्रो थाक्छु क्या, थाकित हुन्छ, तर पनि केही छैन होइन।
ए
आफ्नो स्वास्थ्यलाई पनि एकदम के अरे ख्याल पनि गर्नुपर्छ र एक्सर्साइज चाहिँदो रहेछ क्या। जति बुढेसकाल लाग्यो त्यति एक्सर्साइज चाहिँ हुनुपर्दो रहेछ क्या, मान्छेलाई पसिना आउनु पर्दो रहेछ होइन।
हजुर।
अनि सायद अब यो ठाउँमा अहिले त के अब हामीले यहाँ हामी काम गर्नु नपाए पनि श्रमले गर्दाखेरि सबैजना मान्छे श्रमले गर्दा आफ्नो स्वास्थ्य कति राम्रो छ नि त। त्यही कारण त्यस्तै हो। अब यस्तातिर पनि अब देखिने देखिने ठाउँमा कति हुन्छ होइन, सकेसक्दो गर्छु, अब गर्दै जान्छु। अब हाम्रो दिदीबहिनीहरू पनि अहिले त अब बर्खा लागेपछि त जताततै फाड्नुपर्छ नि त, फाड्ने गोड्ने जताततै छ, धेरै अहिले त धेरै एरिया भएको छ।
हो।
अब योपालि फेरि कता बढाउनुहुन्छ होइन। अनि सकेसक्दो अब गर्दैछु, गर्छु।
ए हजुर। ए
त्यसमा चाहिँ काममा चाहिँ मलाई कुनै हरेस लाग्दैन, गर्नुपर्छ त्यस्तो।
अब यहाँले यति धेरै योगदान दिनुभएको छ सुरुदेखि नै, जस्तै श्रमदान अभियान सुरुवातीदेखि लिएर वृक्षारोपणको अभियानमा बोट बिरुवाहरू यति जुन तपाईँको पछाडि आँपको रुख छ, यो आँपको रुख तपाईँभन्दा धेरै ठुलो भइसक्यो, जहाँ चाहिँ यहाँको यति धेरै योगदान रहेको छ।
हजुर यो आँपको यो कहानी छ भाइ आँपको।
अब हजुर
यो आँप यत्रो सानो सानो थियो, यत्रो सानो सानो हुँदाखेरि म यहाँ लगाएर म त्यहाँ जाँदाखेरि त्यहाँ जाँदाखेरि दुईजना केटाहरू यसरी यो हर्के बौलाहरूले रोपेको आँप हो, यस्तो ठाउँमा यो ढुङ्गा माटो के हुन्थ्यो भनेर भन्दाखेरि आफूले पनि अब के गर्नु, ढुङ्गा लान नमिल्ने है, त्यही कारणले गर्दा यसलाई चाहिँ म जसरी पनि यसलाई बढाउनु पर्छ।
हजुर। ए ए
यो त्यति साह्रो नभनेको थियो भने आज यो म कता सार्नेवाला पनि थिएँ क्या। कतिपय कुरा त होइन, काम गर्दाखेरि गाली पनि खाइन्छ, ताली पनि खाइन्छ होइन।
हो
मलाई गाली गऱ्यो भन्ने कुरामा हामीले विश्वास मान्नु हुँदैन। कति कुरा त काम त होइन, कतिपय कुराहरू आफूले पनि गर्नुपर्छ क्या। यो यतिमा यति राख्दै भयो, सबै चिचीको पनि लोभ पापाको पनि लोभ गरेर त हुँदैन नि त नि।
हजुर हुँदैन।
सबै कुरा लोभ गऱ्यो भने त अब जुदाजु गरेर त फल्दै फल्दैन, सप्रिँदैन होइन। त्यो त चिचीको पनि लोभ पापाको लोभ गर्नु हुँदैन। काम गर्नेले कतिसम्म राख्नुपर्छ, के राख्नुपर्छ भने त्यो काम गर्नेले उसलाई पनि एउटा फेसिलिटी छोडिदिनुपर्छ नि त होइन।
ए
तर हाम्रो मेरो सबले कुनै कुरामा पनि कम्प्लेन गर्नुहुन्न, यस्तो त्यस्तो भनेर।
ए
अहिलेसम्म उहाँले जति पनि हेर्नुभएको छ अहिलेसम्म यस्तो त्यस्तै, यस्तो भएन त्यस्तो भएन भन्नुभएको छैन। हामीले उहाँको चित्त बुझ्दो हामीले काम गरिरहेको छौँ र गर्ने पनि वाला छौँ र सके सक्दो हामी गर्छौँ पनि।
भन्नुभएको छैन, गरिरहनु छ,
उहाँलाई चित्त नबुझ्ने कुरा हामी कुनै पनि त्यसमा हामी अगाडि बढ्नेवाला पनि छैन।
गर्नुहुन्न। हजुर यो आँप त त्यसो भए त त्यसरी किल्चेर फालिएको, त्यसरी गाली गर्दै किल्चेर फालिएको, यहाँले चाहिँ त्यही।
र त्यो हुनाले गर्दा यो आँप चाहिँ उहाँलाई यस्तो त्यसरी उहाँले त्यसो यसरी फालेको थिएन, तर उहाँले यसरी यस्तो गर्दै जानुभएको अनि लाताले हिर्काउँदै मलाई देखाएको होला होइन।
हजुर ए
म त्यहाँ थिएँ तर मैले केही बोलिनँ त्यतिखेर, बोल्नु पनि हुँदैन थियो, हामीलाई डर थियो नि त त्यतिखेर बोल्दाखेरि त ढुङ्गा हान्छ के।
ए ए हजुर
त्यतिखेर अब सुरु सुरुमा त धेरै हामीलाई तकलिफ भयो नि त।
हजुर
अनि तर यो एकदम बढिरहेको छ, यसलाई चाहिँ एकदम एकदम बढिया ठुलो बनाउनु पर्नेछ।
ए हजुर
त्यो केटाहरू सायद यही धरानतिरकै होला होइन।
हजुर
यो यसलाई यसको फल खानै पर्नेछ। यो चाहिँ म चाहिँ फेरि के भएको भने ढाँट्नु छेड्नु पनि जान्दिनँ, आँखाले जस्तो देख्छ त्यस्तो बोल्छु होइन।
त्यही भन्नु। हजुर
अनि बाङ्गोलाई बाङ्गै भन्छु, सिधालाई सिधा भन्छु। अनि त्यो कुरा घुमाएर आउँदैन पनि, बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन, त्यो खालको बोली पठाउँछु क्या म चाहिँ।
हजुर अब अन्त्यमा के भन्न चाहन्छ, केही मेसेज छ यहाँको?
हजुर मेसेज त अब सबै राम्रै राम्रो मेसेज छ होइन।
हजुर
अब तपाईँहरूले सबैलाई अब देख्नु भएको छ त्यसमा त अब मेसेज त फुलहरू अब कतिपय फुलहरूमा के केमा अब कुनै त्रुटि छ भने उहाँहरूले मलाई सल्लाह सुझाव दिनुहुन्छ भने अझै म चाहिँ गर्व लाग्छ त्यसमा चाहिँ।
हजुर हजुर हजुर
र सबै अब सबै यो जति पनि संरचना बन्नुभएको देश विदेशबाट होइन, दुःख गरेर चाहिँ उहाँले डोनेसन गरेर बनाउनु भएको हो होइन।
हजुर
कति मायालु दयालु हुनुहुँदो रहेछ यहाँ बस्दा बस्दा पनि होइन। उहाँले कति खुसी भन्छ, म त श्रमदान गर्न आएको पनि भन्नेहरू कति पाएछन्। अनि म कति गर्व लाग्छ। श्रमको महत्त्व र श्रम के हो भन्ने कुरा चाहिँ हाम्रो हर्कसभा मेयरले चाहिँ एउटा विश्वमै एकदमै उहाँले चाहिँ उदाहरण ल्याउनु भयो होइन। यो त उहाँको त पुस्तौँ भावी सन्तान पुस्तौँ उहाँको अमर रहन्छ। मेयर साहबको त वर्णन गरेर कुनै पनि एङ्गलमै छैन उहाँलाई त एकदमै। र तपाईँहरू मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले जति पनि भएको कुराहरू, कुन कुन कुराहरू, विशेष कुराहरू होइन, हामीले अब देश मिडिया मार्फत नै देश विदेशमा सबैजनाले हाम्रो यसरी के के भइरहेछ होइन, बिरुवा के भइरहेछ, कति फलेको छ, फुल कस्तो छ, के भइरहेछ भनेर सबै तपाईँहरूले चाहिँ मिडिया मार्फतमा नै विश्वमा उहाँले देख्नुहुन्छ।
हजुर
उहाँको दाताहरूको पनि चित्त बुझ्छ त्यसमा चाहिँ होइन। मलाई पनि खुसी लाग्छ र सबैभन्दा मिडिया भाइहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।